नमस्कार भक्तवृन्द, विश्वभरि रहनुभएका सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनीहरूमा हृदयदेखि नै म आचार्य चन्द्र प्रकाश राधे राधेको अभिवादन गर्दै आज म उपस्थित भएको छु हजुरहरूको अगाडि पितृपक्ष अथवा 16 श्राद्धको विषयमा चर्चा गर्नको निमित्त। र 16 श्राद्धमा धेरै भक्तजनहरूले हामीलाई फोन गरेर सोध्नुहुन्छ, गुरुजी हाम्रो पितृहरूको श्राद्ध अवरुद्ध भयो, अब कहिले गर्दा उचित हुन्छ होला? अनि माताको मृत्यु तिथि हामीलाई थाहा छैन, कुन तिथिमा श्राद्ध गर्दाखेरि उचित हुन्छ होला? त्यस्तै गरेर जसको अपगति भएर मृत्यु भएको छ तिनीहरूको कहिले श्राद्ध गर्ने गुरुजी भनेर हामीसँग प्रश्नहरू गर्ने गर्नुहुन्छ बारम्बार। र म त्यही विषयलाई ध्यानमा राखेर आज शास्त्रीय प्रमाण अनुसार कस्तो वर्णन गरिएको छ त हाम्रा शास्त्रहरूमा, त्यो बारेमा म हजुरसँग चर्चा गर्नको लागि उपस्थित भएको छु। सर्वप्रथम त म हजुरहरूसँग निवेदन गर्न चाहन्छु, हजुरहरू यदि मेरो च्यानल ज्योतिष एवं वास्तु च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइकको बटनलाई थिच्दै र सुझाव सल्लाह आदि इत्यादि प्रदान गर्नुहोला, जसले गर्दाखेरि मलाई पनि अगाडि अगाडिका दिनहरूमा हजुरहरूलाई अझै धेरै शास्त्रीय जानकारीहरू प्रदान गर्ने हौसला प्राप्त हुनेछ। यिनै शब्दका साथमा आउनुहोस्। अब चाँडै नै यही 2082 साल भाद्र 23 गते सोमबारका दिनदेखि 16 श्राद्धका तिथिहरू प्रारम्भ हुँदैछन्, पितृपक्षका तिथिहरू प्रारम्भ हुँदैछन् र त्यो गएर आश्विन 5 गते जमरे औँसीका दिन समाप्त हुनेछ र यी 15 दिनहरूलाई 16 श्राद्ध भनिएको छ। र 16 श्राद्ध किन भनियो त 15 दिनलाई भन्ने कुरा पनि यहाँ म हजुरहरूलाई जानकारी गराउनेछु। सर्वप्रथम आउनुहोस्, अब हामी अगाडि 16 श्राद्धको बारेमा श्रवण गर्दै जाउँ। नेपाल र भारत लगायत हिन्दूहरूको बसोबास रहेको क्षेत्रमा यसको खास महत्त्वहरू रहेको छ। आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलचालीको भाषामा 16 श्राद्ध भनिने गरेको छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसी जमरे औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय हो, त्यसैले यसलाई पितृपक्ष पनि भनिने गरिन्छ। यस पक्षमा मानिस आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण आदि इत्यादि पनि गर्ने परम्परा चलिआएको छ र तिनको मृत्यु तिथि समातेर श्राद्ध पनि गर्ने शास्त्रीय मान्यता तथा लौकिक परम्पराहरू चलिआएका छन्। र म अगाडि हजुरहरूलाई जानकारी के गराउँदैछु भने आफ्ना पितृको मृत्यु तिथि थाहा नहुनाले हामीले के गर्ने त र त्यो बारेमा अब म अगाडि भन्दैछु। केही मानिस भक्तजनहरू जसलाई आफ्ना परिवारजनहरूको मृत्यु तिथि थाहा हुँदैन, तिनको समस्यालाई ध्यानमा राखी पितृपक्षमा त्यस्ता केही विशेष तिथिहरू निर्धारित गरिएको छ, जुन दिन श्राद्ध गर्नाले समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्त हुने गर्दछ। विशेष तिथि र यसका प्रकारहरू कस्ता छन् त भन्दा आश्विन कृष्ण पक्ष पञ्चमी श्राद्ध अथवा पञ्चमी तिथि। यो तिथिमा श्राद्ध कसको लागि हामी गर्न सक्दछौँ त भनेर शास्त्रहरूमा यस्तो वर्णन गरिएको छ। यस तिथिमा ती परिवारजनहरूको श्राद्ध गर्नु महत्त्वपूर्ण मानिन्छ जसको मृत्यु अविवाहित स्थितिमा भएको छ अथवा विवाह हुनुभन्दा पूर्व कुमार अवस्थामै जसको मृत्यु भएको छ, उनीहरूको निमित्त श्राद्ध गर्नको लागि हामीले यो पितृपक्षको पञ्चमी तिथिलाई लिनुपर्दछ। यसलाई कुमार पञ्चमी पनि भन्ने मान्यताहरू शास्त्रमा वर्णन गरिएका छन्। त्यस्तै गरेर आश्विन कृष्ण नवमीका दिन हामीले कसको श्राद्ध गर्न सक्दछौँ त भन्दाखेरि यो तिथि माताको श्राद्धका लागि अत्यन्त उत्तम मानिएको छ। त्यसैले यसलाई मातृ नवमी पनि भनिएको छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिवंगत माताहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने जनविश्वास अथवा लौकिक परम्परा पनि रहिआएको छ। त्यस्तै गरेर कृष्ण पक्ष एकादशी अथवा द्वादशी तिथिमा हामीले कसको श्राद्ध गर्ने त भन्दा यस तिथिका दिन परिवारका ती व्यक्तिहरूको श्राद्ध गर्ने विधान छ जसले आफ्नो जीवनमा नै आफ्नो सम्पूर्ण दशगात्र कर्महरूलाई सम्पन्न गरेर सन्यासलाई धारण गर्नुभएको छ। उहाँहरूको श्राद्ध चाहिँ हामी एकादशी अथवा द्वादशी तिथिहरूमा गर्न सक्दछौँ। त्यस्तै गरेर चतुर्दशीको श्राद्धको दिन हामीले कसको श्राद्ध गर्ने त? यो तिथि ती परिवारजनहरूको श्राद्धका लागि उपयुक्त छ जसको अकाल मृत्यु भएको छ अथवा कुनै दुर्घटनामा मृत्यु भएको छ, जसले आत्महत्या आदि इत्यादि गर्नुभएको छ, कुनै शस्त्र अस्त्रहरूद्वारा चाहिँ उहाँको मृत्यु भएको छ अथवा कसैले हत्या गरिदिएको छ, त्यस्ता व्यक्तिहरूको श्राद्ध चाहिँ हामीले चतुर्दशी तिथिका दिनमा गर्नु अत्यन्त उचित शास्त्रीय मान्यता रहिआएको छ र लौकिक परम्परा पनि यही रहेको छ। त्यस्तै गरेर कृष्ण पक्षको अमावस्या तिथि, यसलाई पनि परम पावन मानिएको छ र कुनै कारणले पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न विघ्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको खण्डमा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिन्छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुने गर्दछ अथवा सबै सन्तुष्ट भएर जानुहुन्छ भन्ने धार्मिक परम्पराका साथै लौकिक मान्यता रहिआएको छ। र आश्विन कृष्ण पक्ष ध्यान दिनुहोला, यो तिथि मावलीका बाजे बजैको श्राद्धका लागि उत्तम मानिएको छ। यदि मावलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिहरूको अभाव छ र तिनको मृत्यु तिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनलाई आत्मा शान्ति प्राप्ति हुनेछ र सम्पूर्ण परिवारजनलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। हजुरहरूबाट म ओझल हुन चाहन्छु। हजुरहरूले अवश्य पनि यो जानकारीलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै जनहरूसँग पुर्याइदिनु हुनेछ। सबैलाई यो शुभ जानकारी प्राप्त होस् भन्दै आफ्ना बाणीहरूलाई विश्राम दिन चाहन्छु। राधे राधे।